आज हामी श्री स्वस्थानी व्रत कथाबाट प्राप्त हुने 30वटा जीवन उपयोगी ज्ञानहरूलाई अझ गहिरो, स्पष्ट र व्याख्यात्मक रूपमा बुझ्ने प्रयास गर्दैछौं। यी शिक्षाहरू केवल सुन्ने वा पढ्ने विषय होइनन्, जीवनमा उतार्नुपर्ने मार्गदर्शन हुन्। 1. सत्यको शक्ति। श्री स्वस्थानी व्रत कथाले सत्यलाई जीवनको सर्वोच्च मूल्यका रूपमा स्थापित गर्छ। सत्यको बाटो कहिलेकाहीँ पीडादायी, एक्लो र कठिन देखिन सक्छ, तर यही बाटो अन्तत आत्मशान्ति र सम्मानको स्रोत बन्छ। कथामा देखिन्छ, झूट, छल र कपटले क्षणिक लाभ दिन सक्छ, तर दीर्घकालीन रूपमा विनाश नै निम्त्याउँछ। सत्य बोल्ने व्यक्ति डरमुक्त हुन्छ, किनकि उसले लुकाउन केही हुँदैन। सत्यले आत्मबल बढाउँछ, चरित्र बलियो बनाउँछ र समाजमा विश्वासको वातावरण सिर्जना गर्छ। यसैले स्वस्थानी कथाले सत्यलाई धर्मको मूल आधार मानेको छ। 2. धैर्य नै सबैभन्दा ठूलो तपस्या हो। जीवन सधैँ सहज हुँदैन। दुःख, अन्याय र असफलता अपरिहार्य हुन्छन्। श्री स्वस्थानी कथाका पात्रहरूले कठोर परीक्षा भोग्दा पनि धैर्य त्याग्दैनन्। धैर्यको अर्थ कमजोरी होइन, परिस्थितिलाई बुझेर सही समयको प्रतीक्षा गर्नु हो। क्रोध र हतारले समस्या बढाउँछ, तर धैर्यले समाधानको ढोका खोल्छ। धैर्यवान व्यक्ति भावनामा बहँदैन, विवेकपूर्वक निर्णय गर्छ। कथाले सिकाउँछ, वनवास, अपमान वा पीडा सहदा पनि धैर्य राख्न सक्नु नै सबैभन्दा कठिन र महान तपस्या हो। 3. नारीको त्याग र सहनशीलता। स्वस्थानी माताको चरित्र नारी जीवनको उच्चतम आदर्श हो। नारीले परिवार, समाज र सन्तानका लागि निरन्तर त्याग गर्छिन्, धेरै पटक मौन रूपमा। यो सहनशीलता कमजोरी होइन, अपार मानसिक र आत्मिक शक्ति हो। कथाले नारीलाई केवल पीडित पात्र होइन, धैर्य, तपस्या र संकल्पको मूर्त रूपका रूपमा चित्रण गर्छ। नारीको त्यागले परिवार बाँधिन्छ, संस्कार सुरक्षित हुन्छ र समाज सन्तुलित रहन्छ। स्वस्थानी कथाले नारी सम्मानलाई धर्म र सभ्यताको आधार मानेको छ। 4. अहंकार पतनको कारण हो। अहंकारले मानिसलाई आफ्नै वास्तविकता देख्न दिँदैन। शक्ति, पद, धन वा सौन्दर्यको घमण्डले विवेक नष्ट गर्छ। श्री स्वस्थानी कथामा अहंकारी पात्रहरू आफ्नै घमण्डकै कारण पतनमा परेको देखिन्छ। अहंकारले मानिसलाई आफूभन्दा ठूलो ठान्न सिकाउँछ, तर यही भावना विनाशको बिउ बन्छ। विनम्रता भनेको आत्महीनता होइन, आत्मज्ञान हो। विनम्र व्यक्ति सिक्न तयार हुन्छ, सुधार स्वीकार्छ र दीर्घकालीन रूपमा सम्मानित हुन्छ। यसैले स्वस्थानी कथाले अहंकार त्यागेर नम्र बन्न प्रेरित गर्छ। 5. कर्मको फल अवश्य मिल्छ। श्री स्वस्थानी व्रत कथाको केन्द्रबिन्दु कर्म सिद्धान्त हो। यस संसारमा गरिएको कुनै पनि कर्म निष्फल हुँदैन। राम्रो कर्म ढिलो भए पनि सुखको रूपमा फर्किन्छ र खराब कर्म कहिले न कहिले दुःख बनेर आउँछ। मानिसले भाग्यलाई दोष दिन्छ, तर कथाले स्पष्ट गर्छ, आजको कर्म नै भोलिको भाग्य हो। अरूलाई दिएको पीडा एक दिन आफैले भोग्नुपर्छ। यसैले स्वस्थानी कथा मानिसलाई सजग बनाउँछ, विचार, वाणी र कर्म तीनै शुद्ध राख्नुपर्छ। 6. व्रत र संयमको महत्व। व्रतको वास्तविक अर्थ केवल भोकै बस्नु वा कर्मकाण्ड गर्नु होइन। स्वस्थानी कथाले व्रतलाई आत्मसंयमसँग जोडेको छ। यदि मन लोभ, क्रोध र द्वेषले भरिएको छ भने शरीरलाई कष्ट दिनुको कुनै अर्थ हुँदैन। व्रतले इन्द्रिय नियन्त्रण, विचार शुद्धता र आत्मअनुशासन सिकाउँछ। संयमित व्यक्ति परिस्थितिको दास हुँदैन। कथाले देखाउँछ, साँचो व्रतले मानिसलाई भित्रबाट बलियो, शान्त र जागरुक बनाउँछ। 7. श्रद्धा बिना पूजा अधुरो छ। ईश्वर पूजा केवल बाहिरी विधिमा सीमित छैन। स्वस्थानी कथाले भक्ति र श्रद्धालाई पूजा सफल हुने मुख्य आधार मानेको छ। यदि मनमा विश्वास छैन भने मन्त्र, व्रत र दान सबै खोक्रा हुन्छन्। श्रद्धा भनेको डर होइन, प्रेम र समर्पण हो। श्रद्धाले मानिसलाई आशा दिन्छ, संकटमा धैर्य दिन्छ र आत्मालाई स्थिर बनाउँछ। कथाले सिकाउँछ, ईश्वरलाई देखाउन होइन, अनुभव गर्न पुज्नुपर्छ। यही श्रद्धा नै साँचो भक्ति हो। 8. स्त्री पुरुष समानता। स्वस्थानी व्रत कथाले आध्यात्मिक दृष्टिले स्त्री र पुरुषलाई पूर्ण रूपमा समान मानेको छ। धर्म, तपस्या, ज्ञान र मोक्ष कुनै एक लिङ्गको अधिकार होइन। कथामा नारी पात्रहरू नै उच्च तपस्या र आत्मबलको प्रतीक छन्। यसले समाजलाई समानताको सन्देश दिन्छ, नारी कमजोर होइन, अवसर पायो उनी पनि सर्वोच्च उचाइमा पुग्न सक्छिन्। स्वस्थानी कथाले पारिवारिक र सामाजिक जीवनमा स्त्री पुरुष सहकार्यको महत्व स्पष्ट गर्छ। 9. परिवारप्रति कर्तव्य।
परिवार मानिसको पहिलो विद्यालय हो। श्री स्वस्थानी व्रत कथाले परिवारप्रतिको कर्तव्यलाई धर्मसँग जोडेको छ। पति पत्नी, अभिभावक सन्तान बीचको विश्वास, त्याग र जिम्मेवारीले नै परिवार बलियो बन्छ। आफ्ना कर्तव्यबाट भाग्ने व्यक्ति समाजमा पनि असफल हुन्छ। कथाले देखाउँछ, परिवारलाई समय, सम्मान र प्रेम दिनु नै साँचो पूजा हो। सुदृढ परिवारले नै संस्कारयुक्त समाज निर्माण गर्छ। 10। लोभ त्याग्नुपर्ने शिक्षा। लोभ कहिल्यै पूरा हुँदैन। जति पाए पनि अझै चाहिन्छ भन्ने भावना मानिसलाई अशान्त बनाउँछ। श्री स्वस्थानी कथामा लोभले मानिसलाई गलत निर्णयतर्फ डोर्याएको र अन्तत दुःखमा पारेको देखिन्छ। लोभले विवेक हराउँछ र सन्तोष नष्ट गर्छ। सन्तोष भनेको आलस्य होइन, प्राप्तिमा खुसी हुन जान्नु हो। कथाले सिकाउँछ, थोरैमा सन्तुष्ट रहन सक्ने व्यक्ति नै साँच्चीकै धनी हो। 11। क्रोध विनाशको मूल हो। क्रोध क्षणिक आवेग हो, तर यसको परिणाम दीर्घकालीन पीडा हुन्छ। श्री स्वस्थानी कथाले क्रोधलाई बुद्धिनाशक शक्ति मानेको छ। क्रोधमा गरिएको निर्णयले सम्बन्ध बिगार्छ, अवसर गुमाउँछ र पछुतो जन्माउँछ। संयमित व्यक्ति क्रोधलाई नियन्त्रण गर्छ, त्यसको दास हुँदैन। कथाले देखाउँछ, शान्त मनले ठूलो संकट पनि सानो बनाउँछ। क्रोध जित्न सक्नु आत्मविजय हो। 12। गुरु र वृद्धको सम्मान। गुरु र वृद्धजन अनुभवका भण्डार हुन्। श्री स्वस्थानी कथाले उनीहरूको सम्मानलाई अनिवार्य मानेको छ। जसले अनुभवको कदर गर्दैन, उसले बारम्बार गल्ती दोहोर्याउँछ। गुरुको मार्गदर्शनले जीवनको दिशा स्पष्ट हुन्छ। वृद्धजनको आशीर्वादले आत्मबल बढ्छ। कथाले सिकाउँछ, ज्ञान केवल पुस्तकमा होइन, जीवन अनुभवमा हुन्छ। त्यसैले विनय, सम्मान र आज्ञाकारिता जीवनका अमूल्य गुण हुन्। 13। नारी सम्मान नै समाजको उन्नति। जहाँ नारी सम्मानित हुन्छिन्, त्यहाँ परिवार सुखी र समाज सभ्य हुन्छ। श्री स्वस्थानी कथाले नारी अपमानलाई अधर्मको रूपमा चित्रण गरेको छ। नारी जीवन दिने शक्ति हुन्, संस्कारकी स्रोत हुन्। उनलाई हेप्ने समाज दीर्घकालीन रूपमा कमजोर हुन्छ। कथाले सिकाउँछ, नारीको सम्मान गर्नु भनेको मातृत्व, करुणा र सहनशीलताको सम्मान गर्नु हो। यही सम्मानले समाजलाई उन्नत बनाउँछ। 14। मौनताको शक्ति। सबै समस्याको समाधान वाणीमा हुँदैन। श्री स्वस्थानी कथाले मौनताको गहिरो शक्ति देखाउँछ। अनावश्यक बोलाइले विवाद बढ्छ, तर मौनताले स्थिति शान्त पार्छ। मौन बस्नु कमजोरी होइन, आत्मनियन्त्रण हो। मौनताले मानिसलाई आत्मचिन्तन गर्न, गल्ती बुझ्न र सही समय पर्खन मद्दत गर्छ। कथाले सिकाउँछ, बोल्नु बुद्धिमानी हो, तर मौन रहन जान्नु अझ ठूलो बुद्धिमानी हो। 15। क्षमाको महत्व। क्षमा आत्माको औषधि हो। श्री स्वस्थानी कथाले क्षमालाई महान गुण मानेको छ। प्रतिशोधले मन जलाउँछ, तर क्षमाले मन शुद्ध गर्छ। क्षमाशील व्यक्ति कमजोर हुँदैन, ऊ आत्मिक रूपमा बलियो हुन्छ। क्षमाले सम्बन्ध बचाउँछ र नयाँ सुरुवातको अवसर दिन्छ। कथाले सिकाउँछ, द्वेष बोकेर होइन, क्षमा गरेर जीवन हलुका र शान्त बन्छ। 16। विश्वासको शक्ति। विश्वास जीवनको आधार हो। श्री स्वस्थानी कथामा ईश्वरप्रतिको दृढ विश्वासले असम्भव परिस्थितिलाई पनि सम्भव बनाएको देखिन्छ। विश्वासले डर हटाउँछ, आशा जगाउँछ र आत्मबल बढाउँछ। जब मानिस आफूमाथि र ईश्वरमाथि विश्वास गर्छ, तब ऊ एक्लो हुँदैन। कथाले सिकाउँछ, विश्वास बिना भक्ति खोक्रो हुन्छ र विश्वास सहितको जीवन अर्थपूर्ण बन्छ। 17। आत्मसंयम नै साँचो धर्म हो। धर्मको मूल्य बाहिरी देखावटीले नहोइन, आन्तरिक चरित्रले तय हुन्छ। श्री स्वस्थानी कथाले आत्मसंयमलाई साँचो धर्म मानेको छ। इच्छालाई नियन्त्रण गर्न नसक्ने व्यक्ति परिस्थितिको दास हुन्छ। आत्मसंयमले विचार, वाणी र कर्मलाई सन्तुलनमा राख्छ। कथाले सिकाउँछ, जो आफैलाई जित्छ उसैले संसार जित्छ। यही आत्मसंयम नै आध्यात्मिक उन्नतिको आधार हो। 18। समयको सदुपयोग। समय सबैभन्दा अमूल्य सम्पत्ति हो। श्री स्वस्थानी कथाले समयको दुरुपयोगलाई दुःखको कारण मानेको छ। समय बित्यो भने फर्किँदैन। समयको सही उपयोग गर्ने व्यक्ति क्रमशः सफल बन्छ। आलस्य, टालटुल र लापरवाहीले अवसर गुमाउँछ। कथाले सिकाउँछ, आजको सही उपयोगले भोलिको जीवन निर्धारण गर्छ। समयलाई सम्मान गर्नु भनेको जीवनलाई सम्मान गर्नु हो। 19। दान र परोपकार। दान देखावाका लागि होइन, करुणाका लागि हुनुपर्छ। श्री स्वस्थानी कथाले अहंकार सहितको दानलाई निष्फल मानेको छ। साँचो दानले दिने र लिने दुवैको मन शुद्ध गर्छ। परोपकारले समाजमा प्रेम र सहयोगको भावना बढाउँछ।
कथाले सिकाउँछ, दान सानो भए पनि भावना शुद्ध भए पुग्छ। यही करुणा नै मानवताको सार हो। 20। महिलाको व्रत शक्ति। स्वस्थानी व्रतले महिलामा आत्मबल, धैर्य र मानसिक स्थिरता विकास गर्छ। यो व्रत केवल धार्मिक कर्मकाण्ड होइन, आत्मअनुशासनको अभ्यास हो। व्रतले महिलालाई कठिन परिस्थितिमा पनि अडिग रहन सिकाउँछ। कथाले देखाउँछ, व्रतले परिवारमा सकारात्मक ऊर्जा, शान्ति र सन्तुलन ल्याउँछ। महिला आत्मिक।